राहुल गांधी अब भारतीय राष्ट्रिय कांग्रेस पार्टीका अध्यक्ष रहेनन्। उनले 4 पेज लामो राजनीतिमा राजीनामा प्रस्तुत गर्दै आफू अब पार्टीको अध्यक्ष नभएको प्रश्न पारेका छन्। बुधबार राजीनामा दिएका गांधी अब अध्यक्षमा नफर्किने निर्णयप्रति अडिग रहेका छन्। यसअघि केन्द्रीय समितिको बैठकमा आफूले राजीनामा दिने तयारी गरेको जानकारी गराएका थिए। पार्टीका अधिकांश केन्द्रीय सदस्यहरूले उनलाई राजीनामा नदिन आग्रह गरेका थिए, तर राहुलले बहुमत केन्द्रीय सदस्यका आग्रह विपरीत बुधबार राजीनामा दिए। राहुलको राजीनामापछि अब काङ्ग्रेसमा उनको राजीनामा स्वीकृत गर्नु र नयाँ नेता चुन्नुको विकल्प छैन, तर त्यसको प्रक्रिया के हुने भन्ने बारेमा केन्द्रीय समितिको निर्णयमा भर पर्दछ। काङ्ग्रेसको विधान अनुसार यस्तो परिस्थितिमा पार्टीको वरिष्ठ महासचिवले अस्थायी रूपमा अध्यक्षको कामकाज सम्हाल्ने रहेको छ। अहिले काङ्ग्रेसको वरिष्ठ महासचिव मोतीलाल बोहरा रहेका छन्। उनले नै तत्काल पार्टीको बैठक बोलाउने र पार्टीको आगामी यात्रा तय गर्नेछन्। राहुलले आफ्नो 4 पेज लामो राजीनामा पत्रमा सत्तापक्ष विचारधारालाई प्राथमिकता दिएको बताएका छन्। उनले भनेका छन्, हामी हाम्रा प्रतिबद्धतालाई जबसम्म हराउन सक्दैनौँ, जबसम्म सत्ताको चाहना छोड्दैनौँ, यो एउटा विचारधाराको लडाइँ हो। राहुलले आफू र पार्टीको नेतृत्व पङ्क्तिलाई सङ्केत गर्दै यस्तो बताएका हुन्। वस्तुगत परिस्थिति अनुसार अब गांधी र नेहरू परिवारका कोही पनि सदस्य नयाँ नेतृत्वको चुनावमा सक्रिय रूपमा सहभागी हुने छैनन्। यस्तोमा नयाँ नेतृत्व सर्वसम्मतबाट चुनिने र उसले पार्टीलाई एक ढिक्का राख्न सक्छ कि सक्दैन भन्ने प्रश्न समेत उब्जिएको छ। यो महत्त्वपूर्ण प्रश्न हो र यसको जवाब अध्यक्ष गान्धीले दिनुपर्ने थियो। राजनीतिमा हार र जित दुवै हुने र हारको जिम्मेवारी पनि नेतागणले नै लिनुपर्ने हुन्छ। यसमा पनि एउटा विशिष्टता र विवेक हुनुपर्छ। यो यस तरिकाले पद छाडेर जानुमा छैन। राहुललाई राजीनामाबाट नरोक्ने हो भने अध्यक्षका रूपमा उनको छोटो कार्यकाल समाप्त भएको छ। यो स्वीकार गर्नुपर्छ कि उनले नेतृत्वमा पार्टीले 3 राज्यमा विधानसभाको चुनाव जितेको छ। यो पनि याद राख्नुपर्छ कि 2019 को लोकसभा चुनावमा ठूलो हार बेहोरेको छ। लोकसभा चुनावमा काङ्ग्रेसको हारका 2-3 प्रमुख कारण थिए। उनका एक यो पनि हो कि भारतीय जनता पार्टीले बालाकोट घटनापछि अभियुक्त आफ्नो पक्षमा लिन सफल भयो। त्यही सफल काङ्ग्रेसका तर्फबाट यस मुद्दामा जुन प्रश्न उठाइयो त्यो जनतालाई राम्रोसँग बुझाउन सकेन। यस प्रकरणमा राहुल आफैले सोच्नु पर्दथ्यो कि यसमा उनको कुनै गल्ती छैन। त्यो समयमा पार्टीका जुन भूमिका बनेको थियो त्यो बनाउनमा मुख्य योगदान अध्यक्षको नै थियो। उनले आफ्नो त्यही गल्ती स्वीकार गर्दै राजीनामा दिए, तर राजीनामा दिनुभन्दा अगाडि पार्टीमा नियमित कामकाजका लागि नयाँ नेता र नयाँ उद्देश्य तय गर्नुपर्ने थियो, तर उनी यो प्रक्रिया सुरु नगरिकन बीचमा छाडेर गएका छन्। मलाई लाग्छ कि यो पार्टीको हितमा छैन र आउँदो केही महिनामै पार्टीले चुनावको सामना गर्नुपर्छ। राहुललाई एक असक्षम र असफल अध्यक्षको बिल्ला भिराउने कुरामा मेरो सहमति छैन। राजनीतिमा समय बदलिन्छ, कहिलेकाहीँ एकदमै तीव्र गतिमा बदलिन्छ भने कहिले यसमा पछि एउटा लामो सङ्घर्ष आवश्यकता पर्दछ। कहिले कुनै नेतालाई कमजोर मान्नु हुँदैन। कैयौँ पटक एकै झड्कामा परिवर्तन हुन्छ। हामीले इतिहासमा यस्ता थुप्रै पटक देखेका छौँ।